नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ मोक्तान इन्टरटेनमेन्टमा। म अहिले यो विजय चैत्य गुम्बामा दर्शन गर्न उकालो सिँढी चढ्दैछु। एकदम गाह्रो छ, सिँढी उकालो छ। यहाँहरूलाई देखाउँदैछु विजय चैत्य। यो बुढानीलकण्ठ नगरपालिकामा अवस्थित यो विजय चैत्य। अहिले म उकालो सिँढी चढ्दैछु। यहाँ मानिसहरूको चहलपहल निकै रहेको छ, यहाँहरूले देख्न सक्नुहुनेछ। र मेरो आदरणीय दाजु ज्याक गुरुङ, रुक्मणी खड्का र अरू साथीहरूसहित आज विजय चैत्य गुम्बा दर्शन गर्न हामी जाँदैछौँ। यो एक धर्मगुरुको नामबाट बनेको विजय चैत्य। हामी विजय चैत्यको मुनि पुग्दैछौँ, सिँढी चढ्दैछौँ। र यस विजय चैत्य गुम्बा पुग्नको लागि यहाँहरूलाई म लोकेसन भन्दैछु। कोटेश्वर हुँदै चाबेल हुँदै यो नारायण गोपाल चोक हुँदै बुढानीलकण्ठ नगरपालिका हुँदै माथि विजय चैत्यमा पुग्न सक्नुहुनेछ यहाँहरू। र सातदोबाटो कलङ्की हुँदै नारायण गोपाल चोक हुँदै बुढानीलकण्ठ नगरपालिका अवस्थित रहेको यो विजय चैत्यमा यहाँहरू पनि आउन सक्नुहुनेछ। र यहाँहरूले अहिले यो धर्मगुरुको नामबाट बनेको विजय चैत्य गुरुको नाम पनि यहाँहरूलाई मैले देखाउँदै देखाएँ। म अब सिँढी चढ्दैछु, माथि विजय चैत्य गुम्बा जाँदैछु, उकालो चढ्दैछु सिँढी। एकदम हामी जस्तोलाई गाह्रो छ। र यहाँबाट काठमाडौँ सहर पनि देखिन्छ र आकाशमा तुवालो भएकोले काठमाडौँ सहर खासै राम्रो देख्न सकिनँ। हरियाली, बगैँचाहरू पनि हरियाली शान्त यो विजय चैत्य। र यहाँहरू पनि आउन सक्नुहुनेछ। म यस विजय चैत्य गुम्बामा पुगिसकेको छु। मानिसहरूको निकै चहल पहल रहेको छ। यहाँबाट काठमाडौँ सहर पनि देखिन्छ। यहाँहरू आउनको लागि कोटेश्वर, गौशाला, चाबेल हुँदै चक्रपथ हुँदै बुढानीलकण्ठ नगरपालिका स्थित रहेको यो विजय चैत्यमा आउन सक्नुहुनेछ। अब यस विजय चैत्यको पार्किङ दसैँ तिहारपछि बनिसक्नेछ र चारपाङ स्कुटरहरू पनि अब सिधै यस विजय चैत्यसम्म आउन सक्नेछ र साधनहरूलाई अब यस विजय चैत्यमा पनि पार्किङको व्यवस्था रहेको छ। यहाँबाट यहाँहरू यस विजय चैत्यमा आउन सक्नेछ। यहाँबाट काठमाडौँ सहर देख्न सकिन्छ। यहाँहरूलाई मैले काठमाडौँ सहर पनि देखाएँ, थोरै नागार्जुन जङ्गल पनि देखाएँ। फेरि एकपल्ट विजय चैत्य गुम्बातर्फ लागेँ। मानिसहरूको भिडभाड निकै रहेको छ। अब म ओह्रालो झर्दैछु विजय चैत्य गुम्बाबाट। यहाँहरू पनि आउन सक्नुहुनेछ। हस् त, धन्यवाद।